नमस्कार, कार्यक्रम क्यापिटल टक सोको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता दिनेश सुवाली। दर्शकवृन्द, आजको यस नयाँ एपिसोडमा मैले अहिले पछिल्लो अवस्थामा विश्वमा विभिन्न खाले परिघटनाहरू घटिरहेको अवस्था छ। ठुलो देशले सानोलाई हेप्ने र सानोहरूको अस्तित्व अबको कालमा कहाँ जान्छ भन्ने परिवेशकै कुराहरू गर्नको लागि आज मेरो सामु पूर्व राजदूत तथा अन्तर्राष्ट्रिय सम्बन्धका ज्ञाता योगेन्द्र ढकाल सर मेरो सामु आज मेरो अतिथिको रूपमा हुनुहुन्छ। म उहाँलाई ढिलो नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। योगेन्द्र सर, यहाँलाई कार्यक्रम क्यापिटल टक सोको यस श्रृङ्खलामा स्वागत गर्न चाहन्छु।
नमस्ते एन्ड धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा त भने, हजुर पूर्व राजदूत पनि हुनुहुन्छ र अन्तर्राष्ट्रिय सम्बन्धका ज्ञाता पनि हुनुहुन्छ। पछिल्लो अवस्था अहिले ठुलो देशले चाहिँ सानो देशलाई हामीले नर्मल तरिकाले हेर्दा चाहिँ हेपेको हो कि अथवा यो आन्तरिक पोलिटिक्स र त्यो देशभित्रका केही आन्तरिक पोलिटिक्समा चाहिँ ठुलो देशले खेल्न खोजेको हो सर? यो
तपाईँको प्रश्न महत्त्वपूर्ण छ र जति महत्त्वपूर्ण छ त्यति यो बहुआयामिक र यसबारे विश्लेषण गर्दाखेरि धेरै पक्षहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तो हामीले इतिहास हेर्दाखेरि के पाउँछौँ भने पहिला औपनिवेशिक कालमा एउटा देशले सिधै आफ्नो हस्तक्षेप गर्थ्यो, उसलाई कोलोनी बनाउँथ्यो र त्यो देशमा आफ्नै रङको, जस्तो भनौँ भारतमा बेलायतले त्यो गर्यो भने ब्रिटिसै आएर राज गर्यो। भनेको मतलब इतिहासमा दोस्रो विश्वयुद्धको समयसम्म के थियो भने कोलोनियल इरा थियो र दोस्रो विश्वयुद्धपछि खास गरेर 55-60तिर गएपछि कोलोनियल इरा सम्पूर्ण रूपमा शक्ति राष्ट्रले कमजोर राष्ट्रलाई कब्जा गर्ने र आफ्नै नागरिकलाई लाएर त्यहाँको शासक बनाउने परिपाटीको जनरल्ली अन्त्य भयो, सामान्य रूपमा अन्त्य भयो। र त्यसपछि नयाँ प्रकारको, त्यसको अर्थ के त, कतिपय मानिसहरूले के सपना देख्न थाले भने अब औपनिवेशिक इरा खतम भयो, अब शक्ति राष्ट्रले कमजोर राष्ट्रमाथि हस्तक्षेप गर्ने र उसले आफ्नै नागरिकहरूलाई पठाएर त्यहाँ शासन गर्ने युगको अन्त्य भयो भनेर कतिपय मानिसहरूले सपना देख्न थाले, त्यस प्रकारका विचारहरू प्रकट गर्न थाले। तर त्यो सम्भव थिएन। जति बेलासम्म दुनियाँमा पुँजीवाद रहन्छ, शक्तिशालीले कमजोरलाई दबाउने, त्यहाँको म्याक्रोदेखि माइक्रो म्यानेजमेन्टसम्ममा आफ्नो हस्तक्षेप गर्ने, उसको फरेन पोलिसी र डिफेन्स पोलिसी आफ्नो नियन्त्रणमा लिने प्रयत्न गर्ने, यो स्थिति दुनियाँमा पुँजीवाद भन्ने चिज रहेसम्म अन्त्य हुँदैन। रूप परिवर्तन हुनसक्छ तर चिज उही नै रहिरहन्छ। ठिक त्यसै गरेर दोस्रो विश्वयुद्धपछि कोलोनियल इरा एन्ड भयो, जनरल्ली एन्ड भयो। तर पुँजीपतिहरूले, किनकि त्यति बेलाको पुँजीवाद भनेको साम्राज्यवाद हो, शक्ति राष्ट्रहरूले आफ्नो साना मुलुकहरूमाथिको विगतको उत्पीडनलाई कसरी जारी राख्ने त भन्दाखेरि उनीहरूले नयाँ तरिका अपनाए। त्यो नयाँ तरिकालाई नै नियो कोलोनियल इरा भनिन्छ। आज हामी जुन युगमा बाँचिरहेका छौँ नियो कोलोनियल इरा हो। हेर्नुहोस्, यो नव शोषणको उत्पीडनको नयाँ तरिकाको युग हो। यो भनेको मतलब के भने यसमा कमजोर मुलुकहरूमा उनीहरूले त्यहाँभित्र इन्टरफेरेन्स गर्छन्, त्यहाँको शासक त्यही मुलुकका मान्छेलाई बनाउँछन्, तर पोलिसी खास गरेर डिफेन्स, फरेन र इकोनोमिक डेभलपमेन्ट पोलिसी उनीहरूले निर्धारण गर्छन्। उनीहरू त आफै उभिएर गर्दैनन्, आफ्ना एजेन्टहरू मार्फत गर्छन्। उनीहरूले स्लिपर सेल बनाउँछन्। यदि त्यहाँको सरकार राष्ट्रवादी छ त्यो मानेन भने त्यसका विरुद्ध जनतालाई सडकमा ल्याउनको निम्ति स्लिपर सेल्सहरू बनाउँछन्, डिप स्टेट्सहरू निर्माण गर्छन्। र यति गरेर पनि अनि उनीहरूले सकेसम्म त्यो देशको जो सरकारमा छ उसैलाई मेनिपुलेट गरेर आफ्नो सम्पूर्ण स्वार्थ सिद्ध गर्छन्। अनि बाहिरबाट के भन्छन्, यो सोभरेन देश हो, त्यहाँ विदेशीको हस्तक्षेप छैन, हामीले सहयोग मात्रै गरेको हो, बस बाहिरबाट भनिने कुरा त्यो हो। अहिले हामी त्यही युगमा बाँचिरहेका छौँ। त्यसैले म भन्न चाहन्छु तपाईँको प्रश्नतर्फ एक्ज्याक्ट फर्कँदाखेरि कि अहिले संसार अत्यन्त त्रासदीको अवस्थामा छ। साना मुलुक, साना अनि त्यसपछि आर्थिक रूपबाट पछाडि परेका मुलुक र जुन मुलुक जुन कन्टिनेन्टको नेचुरल रिसोर्सेसहरू साम्राज्यवादी शक्तिहरूले, पावर कन्ट्रिजहरूले पहिल्यै लुटे, जस्तो भन्नुहोस् अफ्रिका भन्नुहोस्, आज अफ्रिकी मुलुकहरूको हालत के छ? के अफ्रिकीहरू प्रकृतिद्वारा ठगिएका हुनाले त्यस्तो हुनु परेको हो? बिल्कुल होइन। कहीँ कहीँ प्रकृतिको वरदान अभिशाप हुँदो रहेछ। आज अफ्रिकाको जे हालत छ, वास्तवमा अफ्रिका यसरी आज जुन अवस्थामा छ त्यसो हुनमा प्रकृतिको वरदान रहेछ। प्रकृतिले उसलाई सबै कुरो उपलब्ध गराइदियो। सबै कुरो उपलब्ध गराइदिएको हुनाले के भयो, शक्ति राष्ट्रहरू, संसारका सबै शक्ति राष्ट्रहरूको आँखा पर्यो र अनि उनीहरूले त्यहाँ आएर शोषण उत्पीडन गर्न थाले। जस्तो तेलको कुरा गरौँ, सुन खानीको कुरा गरौँ, हिराको कुरा गरौँ, यस्ता चिजहरू जब अफ्रिकाका विभिन्न मुलुकहरू पर्याप्त मात्रामा छन् भन्ने थाहा पाए, अमेरिकन तेल कम्पनीहरू, रकफेलर कम्पनी प्रवेश गर्यो त्यहाँ, ब्रिटिस तेल कम्पनी प्रवेश गर्यो, फ्रान्सको तेल कम्पनी प्रवेश गर्यो। अब फ्रान्स भन्नु न, फ्रान्समा सुन खानी छैन, तर फ्रान्ससित अहिले कति सय हजार टन सुन छ भन्नुहोस् त। भनेपछि त्यो जम्मै लुटेको सुन हो। अब बेलायतले इन्डिया, भारतको कुरा गर्नुहोस्, भारतबाट सुन चाँदी बहुमूल्य चिजहरू यति लुटेर लग्यो कि भारतलाई उपनिवेश बनाएर। भनाइको मतलब के भने आज संसारका जुन एउटा ब्याकवर्ड अवस्थामा रहेका मुलुकहरू छन्, ती ब्याकवर्ड प्रकृतिको कारणले, त्यहाँका जनता मेहनत नगर्ने भएको कारणले होइन, त्यसको कारण अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू हुन्, अन्तर्राष्ट्रिय साम्राज्यवाद हो र नव औपनिवेशिक युगमा तिनीहरूको दलाली गर्ने त्यो सम्बन्धित मुलुकका नागरिक नेताहरू हुन्, पोलिटिसियनहरू हुन्, कर्मचारीहरू हुन्। र यसरी यी विभिन्न कारण बाहिरी र बाह्य शक्ति र आन्तरिक दलालहरू, निश्चित मुठीभर दलालहरू मिलेर यी साना देशहरूको अस्तित्व चाहिँ नि समाप्त पार्ने अवस्थातिर गइरहेको छ। एउटा विडम्बनाको कुरा के छ भने विगतमा जब सोभियत सङ्घमा 1917 मा क्रान्ति भयो, समाजवादी क्रान्ति भयो लेनिनको नेतृत्वमा, त्यसपछि समाजमा एउटा डिफरेन्ट सिस्टम, अरूमाथि शोषण गर्न हुन्न, अरू मुलुकको सार्वभौम सत्तामा हस्तक्षेप गर्न हुन्न, त्यो देशको नीति, विदेश नीति, रक्षा नीति, विकास नीति कस्तो निर्माण गर्ने भन्ने कुरा उनीहरू आफैले नै तय गर्न पाउनुपर्छ भन्ने एउटा सिद्धान्त स्थापित भयो र त्यसलाई एउटा शक्ति केन्द्रले नेतृत्व गर्यो। त्यो स्थिति अगाडि बढ्दै गएपछि दोस्रो विश्वयुद्ध भयो। त्यस प्रकारको विचार राख्ने एउटा समाजवादी मुलुकलाई कसरी ध्वस्त पार्ने भनेर जर्मनीमा अर्को राष्ट्रिय समाजवाद जन्मियो। हेर्नुहोस्, हिटलरको जुन फासिजम हो त्यो नेसनल सोसलिजम हो र त्यसको एउटै उद्देश्य भनेको जेन्युन सोसलिजमलाई, सोसलिस्ट कन्ट्रीलाई समाप्त पार्नु थियो र हिटलर अगाडि आयो र दोस्रो विश्वयुद्ध भयो। दोस्रो विश्वयुद्धपछि दोस्रो विश्वयुद्धले एउटा यस्तो नयाँ अन्तर्राष्ट्रिय व्यवस्थालाई स्थापित गर्यो कि जसको नेता अमेरिका भयो। अब अमेरिकाको अवस्थिति नै यस्तो छ कि अरू सबै लड्दाखेरि पनि त्यो साइडमा हुन्छ, त्यसले प्रत्यक्ष एउटा त्यसको सामना गर्नुपर्ने परिस्थिति रहन्न। जब जापानले पर्ल हार्बरमा अट्याक गर्यो त्यसपछि मात्रै अमेरिका बल्ल त्यो दोस्रो विश्वयुद्धको के यो साइड इफेक्टमा पर्न आएको हो। त्यहाँभन्दा अगाडि उसलाई त्यस्तो थिएन। र त्यसपछि गएर के भयो भने अनि यो दोस्रो विश्वयुद्धपछि अमेरिकी जुन वर्ल्ड अर्डर, त्यति बेला दुईटा विश्व व्यवस्था थियो, एउटा मात्र थिएन। एउटा विश्व व्यवस्था अमेरिकी नेतृत्वको, पश्चिमा विश्व व्यवस्था थियो जसले नियो कोलोनियल पोलिसीलाई अपनाएर अगाडि इम्प्लिमेन्ट गरेर बढिरहेको थियो। अर्को के थियो भने सोभियत सङ्घको नेतृत्वको र चीनमा भर्खरै समाजवाद स्थापित भएको, त्यसपछि पूर्वी युरोपमा दर्जन मुलुकमा समाजवाद स्थापित भएको अर्को समाजवादी विश्व व्यवस्था थियो। त्यति बेला संसारमा दुईटा ग्लोबल अर्डर थिए, अहिले जस्तो एउटा मात्रै ग्लोबल अर्डर होइन, हेर्नुहोस् दुईटा थिए। अब त्यो स्थिति बढ्दै गएपछि के भइदियो भने दोस्रो विश्वयुद्धको दौरानमा युरोपियन साम्राज्यवादीहरू कमजोर भए, तहस नहस पार्यो जर्मनी, जापानहरू मिलेर, इटली मिलेर। त्यसको परिणाम के भयो भने अब उनीहरूको हातबाट उपनिवेशहरू त अफ्रिका लगायत एसिया आदि इत्यादिका उपनिवेशहरू त उम्के लिबरेट भए। अनि अमेरिकाले के पोलिसी अपनायो भने उनीहरूबाट भर्खरै लिबरेट भएका उपनिवेशहरूलाई कुन नयाँ तरिका अपनाएर आफ्नो उपनिवेश बनाउने भन्यो र त्यसै दौरानमा अमेरिकाले उपनिवेश कायम गर्ने नयाँ तरिका अपनायो, जसलाई हामीले नव औपनिवेशिक तरिका भन्छौँ र अहिले हामी त्यही युग अन्तर्गत छौँ। त्यसपछि गएर तपाईँको जब स्टालिनको 1953मा मृत्यु भयो, मृत्यु भएको 2-4 वर्ष, मृत्यु हुने भएको 2-3 वर्षैमा खुर्सेभले सत्ता कब्जा गरिहाल्यो। सत्ता कब्जा गरेपछि क्रमशः सोभियत सङ्घ एउटा समाजवादी मुलुक जसले विश्व समाजवादी खेमाको नेतृत्व गर्थ्यो त्यो एउटा पुँजीवादी मुलुकमा रूपान्तरित भयो। त्यो त्यहाँ चाहिँ नि पुँजीवादको पुनर्स्थापना भयो र त्यो पनि विश्व पुँजीवादी अङ्गको एउटा, विश्व पुँजीवादको एउटा अङ्ग बन्न गयो। त्यसपछि पनि माओको नेतृत्वको चीन थियो हेर्नुहोस्। त्यसैले विश्व व्यवस्था त्यति बेला पनि रुस तत्कालीन सोभियत सङ्घले पुँजीवादी बाटो समातेर एउटा समाजवादी खेमा छोडिसकेको अवस्थामा पनि माओको नेतृत्वमा चीनले विश्व समाजवादी खेमाको नेतृत्व गरिराखेको थियो। जब माओको निधन भयो 1976मा, त्यसपछि गएर त्यहाँ पनि चीनमा पनि के भयो त पुँजीपति तेङ सियाओपिङहरूको नेतृत्वमा पुँजीवादी व्यवस्था पुनर्स्थापना भयो। त्यसपछि माओको निधनपछि जब चीनले पुँजीवादी बाटो समात्यो, त्यसपछि पहिला सोभियत सङ्घ कुरामा समाजवाद गर्ने, व्यवहारमा पुँजीवादी गर्ने, त्यसलाई हामीले के कम्युनिस्टहरूले के भन्छौँ भने सामाजिक साम्राज्यवादी भन्छौँ। त्यो सामाजिक साम्राज्यवादीमा पहिला सोभियत सङ्घ रूपान्तरित भयो र 76 पछिको चीन चाहिँ नि चीन त्यही रूपमा विकसित भइसकेको थिएन र त्यसको केही दशकपछि चीन पनि एउटा सामाजिक साम्राज्यवादी चीनमा, एउटा समाजवादी नरहेर सामाजिक साम्राज्यवादी चीनमा रूपान्तरित भयो। त्यसपछि गएर के भने आज दुनियाँ चीनमा त्यस प्रकारको व्यवस्था खतम भएपछि, पुँजीवादको एउटा पुनर्स्थापना भएपछि आज दुनियाँमा एउटा मात्र विश्व व्यवस्था छ, त्यो हो वैश्वीकृत साम्राज्यवादी विश्व व्यवस्था। आज कुनै मुलुक, चाहे रसिया होस्, चाहे चाइना होस्, चाहे इरान, चाहे नर्थ कोरिया, जो कसैले पनि आफूलाई ग्लोबलाइज इम्पारालिस्ट ग्लोबल अर्डरभन्दा बाहिरको भन्न मिल्दैन। त्यहाँभित्रको वे अफ गभर्नान्स सिस्टमको बिच अन्तर हो। जस्तो चिनमा स्टेट मोनोपोली क्यापिटलिजम छ, रसियामा स्टेट मोनोपोली क्यापिटलिजम छ। स्टेटले देशको डेभलपमेन्ट, फरेन पोलिसी, डिफेन्स पोलिसीलाई चाहिँ नि उसले निर्धारित गर्छ। अब अमेरिका र पश्चिम युरोपहरूको भनेको के हो भने त्यहाँ ती सबै चिजहरू उद्योगपतिहरूले, हतियार उत्पादनकर्ता कम्पनीहरूले, धार्मिक समुदायहरूले निर्धारित गर्छन्, जसलाई उनीहरूले पहिला उदारवाद भनेर इन्ट्रोड्युस गरे, अगाडि बढाए, त्यो असफल भयो र 90 पछि गएर उनीहरूले नव उदारवाद भनेर लिएर आए। नव उदारवाद पनि केही दशकपछि फेरि फेल भइसकेको छ, त्यसको ऊ चाहिँ नि परिणाम राम्रो आउन सकेको छैन। र अमेरिकाको एउटै उद्देश्य, जस्तो तपाईँहरू याद गर्नुहोस्, जब शीत युद्धको अन्त्य भयो 90को वरिपरिमा आएर र त्यसपछि अमेरिकीहरूको वेस्टर्नहरूको एउटै स्ट्रेटेजी के रह्यो भने स्टेटको रोललाई पुरै सिद्ध्याउने र प्राइभेट रोललाई चाहिँ नि एकदम अनप्रेसिडेन्टेडली माथि बढाउने रह्यो। त्यो अवस्थामा पूर्वी युरोपका सबै देशहरूलाई उनीहरूले प्रभावित गर्न सम्भव भयो र त्यस दौरानमा उनीहरूले रसियालाई पनि त्यही गर्न खोजेका थिए, चीनलाई त्यही गर्ने प्रयत्न गरेका थिए, तर चीन र रुसलाई उनीहरूले आफ्नो नवउदारवादी अर्थतन्त्रभित्र, नवउदारवादी राजनीतिक एउटा सिस्टमभित्र र पश्चिमा डिफेन्स अम्ब्रेला अन्तर्गत ल्याउन उनीहरू सफल भएनन्। आज यी दुईटा मुलुक कसरी ग्लोबल पावरको रूपमा राइज हुन सम्भव हो त भन्दाखेरि उनीहरूले आफ्नै प्रकारको क्यारेक्टरिस्टिकको रहेको पुँजीवादी व्यवस्था, foreign policy, defence policy, development policy उनीहरूले जुन निर्माण गरे, जुन कुरोमा उनीहरू अडेर बसे, आज उनीहरू ग्लोबल पावरको रूपमा राइज गरे, इमर्ज गरे भने जुन मुलुकहरू शीत युद्धको अन्त्यको लगत्तै पुरै वेस्टर्न डिजाइनमा गए, वेस्टर्न स्टाइलमा गए, ती सबै स्वाहा भए। आज उनीहरूको इकोनोमी वेस्टर्नहरूको सपोर्ट बिना 2 दिन पनि टिक्न नसक्ने अवस्थामा छ। दक्षिण कोरिया भन्नुहोस् न, देख्दा यत्रो पावरफुल छ, अब टप कन्ट्रिजमा आउँछ ऊ, डिफेन्समा हेर्नुहोस् टप 5-6 मा पर्छ त्यो, त्यसै गरेर हरेक कुराहरूमा ऊ अगाडि छ। अमेरिकाको सपोर्ट नहुने बित्तिकै त्यो केही पनि रहन्न। सिङ्गापुरको हालत त्यही हो हेर्नुहोस्। त्यसले गर्दा आज उनीहरूको जुन स्ट्याटस, ग्लोबल पावर स्ट्याटस बनेको छ रुस र चाइनाको, त्यो उनीहरूले आफ्नो कन्ट्रीको विशिष्ट स्वरूप अनुसार जुन देशको निर्माण गरे, जुन उनीहरू अमेरिकी अम्ब्रेला अन्तर्गत गएनन्, त्यसले गर्दा उनीहरू शक्तिशाली भए र अरू देशहरू, डेभलप देशहरू पनि आज नेटोका मुलुक भन्नु त आज फ्रान्स अमेरिकी सहयोग बिना टिक्न सक्दैन, युरोपको 101 पावरहरू अमेरिकी सहयोग बिना टिक्न सक्दैनन्। वास्तवमा डोनाल्ड ट्रम्पले जुन नेटोका मेम्बरहरू नेटो पेपर टाइगर हो भनेका छन्, त्यसमा वास्तविकता त छ नि त। अमेरिकी सहयोग बिना उनीहरू रसियाको अगाडि त एक हप्ता वार गर्न सक्ने अवस्था छैनन्, न इन्फ्रास्ट्रक्चर छ न हतियार छ, हामीलाई उसले जोगाइदिन्छ भन्ने भयो। अब तपाईँ मध्यपूर्व हेर्नुहोस् त, त्यस्ता जाइन्ट कन्ट्रीहरू छन्, त्यति धनी कन्ट्रीहरू छन्, अमेरिकी इकोनोमी चलाउँछन्, युएई, साउदी अरब, कतार, अब बहराइन आदि मुलुक, यी मुलुकहरूले अब अहिले आएर देखियो नि त, इरान अमेरिका बिचको वार हुँदाखेरि तिनीहरूको हालत त देखियो। अनि अमेरिकाले उनीहरूको रक्षा कति गर्न सक्दो रहेछ भन्ने पनि देखियो। अमेरिका उनीहरूलाई उनीहरूको सेक्युरिटीको निमित्त आएर बसेको रहेछ कि आफ्नो तेल सुरक्षित गर्न आएर बसेको रहेछ, त्यो पनि देखियो। त्यसैले म त के भन्छु भने अहिलेको मध्यपूर्वमा जुन इरानीहरूले वीरतापूर्वक लडेर अमेरिका र इजरायललाई जुन रूपमा लज्जास्पद तरिकाले पछाडि हटाए र अरू त्यहाँका अमेरिकी दलाल राजतन्त्रहरूलाई त्यो एउटै थियो नि, उनीहरूको ती राजाहरूकोले अमेरिकी सेना 55,000 छन् हेर्नुहोस् मिडल इस्टमा, ती अमेरिकी सैन्य सेनाहरू राख्ने खर्च काफी मात्रामा बेयर गर्ने जुन गरिरहेछन् नि, त्यो उनीहरूले आफ्नो अमेरिकाले त्यही तिमीहरूको राजतन्त्र म जोगाइदिन्छु, मेरो सेना त्यहाँ बस्नु देऊ भनेर उनीहरूले त्यो शर्तमा अमेरिकी सेना बसेको हो। अहिले जस्तो हाम्रो जस्तो देश, हाम्रो जस्ता दर्जनौँ देशहरू जुन छन्, यो वा ऊ शक्ति राष्ट्रको अथवा आफ्नो छिमेकीहरूलाई चिड्याएर दसौँ हजार माइल टाढाको शक्ति राष्ट्रलाई आफ्नो देशमा भित्र्याउने जुन प्रकारको उनीहरूको सोच रहेको छ नि, त्यस्ता सोच हुने नेताहरूले, कर्मचारीहरूले, मिलिटरी नेतृत्वले अहिलेको मिडल इस्टबाट शिक्षा ल्याओस्, त्यो आत्मघाती हुनसक्छ कुनै पनि बेला गएर। र यसको टड्कार खतरा अहिले मैले नेपालमा देखेको छु। अहिले नेपालमा केही समय अगाडिसम्म ठिकै छ, भारत र बिचको बिचमा नेताहरू खेल्थे, केही युरोप र अमेरिकाको बिचमा खेल्थे, तर पनि उपस्थितिकै कुरामा चाहिँ नि एउटा डिस्टान्स चाहिँ नि उनीहरूले मेन्टेन गरेका थिए। तर अब के खतरा देखिँदैछ भने जेनजी मुभमेन्ट जुन रूपमा त्यसलाई चाहिँ नि एउटा उसमा अब्जेक्टिभ हासिल गरियो र त्यसपछिको देशभित्रको जुन परिस्थिति अगाडि बढिराखेको छ, यसले नेपाल कतै युक्रेन हुने त होइन, कतै हामीले हाम्रा दुईटा छिमेकीहरूलाई च्यालेन्ज गरेर चिड्याएर दसौँ हजार माइल टाढा भएको शक्ति राष्ट्र अमेरिका, अमेरिकन सेना हाम्रो देशमा भित्र्याइने त होइन। यदि त्यसो गरियो भने दोस्रो युक्रेन बन्नेछ नेपाल। भारत र चीनले यहाँ हुने अमेरिकी सेनामाथि मिसाइल वर्षाउने भनेको हामी स्यान्डविच हुन्छौँ, हामी धुलो पिठो हुन्छौँ। र त्यसैले हामी यो कुरामा सम्पूर्ण नेपाली जनताहरू, देशभक्त जनताहरू, राजनीतिक दलहरू एक आपसी अन्य मतभेदहरूलाई थाती राखेर राष्ट्रिय सुरक्षामा ध्यान केन्द्रित गर्नुपर्छ र जुन जुन राजनीतिक दलहरू, व्यक्तिहरू देशलाई यस्तो एउटा भड्खारोमा दोस्रो युक्रेन बनाउने दिशामा कटिबद्ध देखिएका छन्, उनीहरूका विरुद्ध एउटा विशाल राष्ट्रिय स्तरको पपुलर फ्रन्ट बनाएर त्यो कुरालाई रोक्नुपर्छ। नेपाललाई त्यस रूपमा जान दिन हुँदैन भन्ने आग्रह गर्छु, अनुरोध गर्छु।
हजुरले भन्नुभयो नेपाल पनि दोस्रो युक्रेन त हुने होइन भनेर शङ्का गर्दै गर्दा कुन कुन फ्याक्टरले नेपाल युक्रेन बन्न सक्छ त्यो पनि बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हस्, अब जस्तो भन्नुहोस्, नेपालमा जुन एमसिसी ल्याइयो, एमसिसीको बारे ठुलो विवाद चल्यो। हेर्नुहोस्, एमसिसीको एउटा पक्षको भनाइ के रह्यो भने यो विशुद्ध इकोनोमिक एसिस्टेन्स हो। अमेरिकनहरूले पनि भने र अमेरिकन मात्र किन, हाम्रो यहीँकै मन्त्री, त्यति बेलाका विदेश मन्त्रीदेखि सबैले भने, प्रधानमन्त्री विदेश मन्त्री सबैले भने, यहाँ मिडियाबाजी सारा चिज त्यही नै भयो। वास्तवमा के हो भने त्यो कुरो म विद्वान ती साथीहरूलाई के भन्न चाहन्छु भने एमसिसी विशुद्ध रूपले इन्डो पेसिफिक स्ट्राटेजीसित अलग चिज हो कि होइन भन्ने कुरो स्वयं उनीहरूको डकुमेन्ट हेर्नुभयो हुन्छ। उनीहरूको डकुमेन्टमा इन्डो पेसिफिक स्ट्रेटेजीको एउटा हिस्सा हो र इन्डो पेसिफिक स्ट्रेटेजीको लक्ष्य प्राप्त गर्नमा एमसिसीले काम गर्छ भनेर सिधा लेखिएको छ। मैले आफ्ना विगतका अन्तर्वार्ताहरू त्यो लाइन पढेको पनि छु र मेरो प्रकाशित लेखहरू त्यो कुरो बाहिर पनि आएको छ। पहिलो कुरो त्यो हो। अब त्यही बिचमा एउटा ठुलो इस्यु आएको थियो तपाईँको एसपिपी, स्टेट पार्टनरसिप प्रोग्राम। हेर्नुहोस्, अब स्टेट पार्टनरसिप प्रोग्राम भनेको चाहिँ नि के हो भने अमेरिकाका विभिन्न राज्यहरू र अरू इन्डिपेन्डेन्ट कन्ट्री बिचको रिलेसन हो। त्यसो गर्दाखेरि त्यहाँबाट केही यो जस्तो बाढी, पहिरो आदि इत्यादि विभिन्न स्थिति, विभिन्न खतराबाट सम्बन्धी हाम्रो जस्तो हामीमा त्यस प्रकारको एउटा ऊ हुन्न, हेर्नुहोस्, क्यापासिटी हुन्न, नो-हाउ हुन्न, नलेज हुन्न, साधन हुन्न। त्यसबाट हाम्रा जनता र देशलाई जोगाउन कमभन्दा कम नोक्सान पुर्याओस् भन्नको निम्ति उनीहरूले आफ्नो सेना पठाउने गर्छन्। हेर्नुहोस्, त्यो सेना पठाएपछि त्यसका आफ्ना प्रकारका टर्म्स एन्ड कन्डिसन छन्। नेपालको राष्ट्रिय सेनाले उनीहरूको सुरक्षा दिनुपर्ने हुन्छ। उनीहरूका सम्पूर्ण कर्मचारीहरू डिप्लोमेटिक उसा सुविधा प्राप्त गर्छन्। उनीहरूको जुन प्लेनहरू आउँछ, उनीहरूको कार्गोहरू आउँछ, नेपाल गभर्मेन्टले त्यसलाई खोल्न पाउँदैन। त्यो सिधा जहाँ आउने हो त्यहीँ नै पुग्नुपर्छ, नेपालीहरूले त्यसलाई खोल्न पाउँदैन। यस्ता कैयन चिजहरू छन् र एसपिपी लगभग ओके भएको कुरा हो। र एसपिपी म के कुरामा भयभीत छु भने एमसिसी एटलिस्ट 2/3 पारित गर्नु पर्थ्यो। एसपिपी सरकारले, विगतका सरकारले ओके गरिसकेको छ, त्यस सम्बन्धी हामीले डकुमेन्टहरू पाइसकेका छौँ र अब त्यो सरकारले लागू गर्ने कुरा हो। अब तर ठुलो विरोध भएकोले त्यति बेला त्यो कुरो होल्डमा रह्यो। र मलाई एउटा के भएछ भने वर्तमान सरकार यदि स्टेबल भयो भने एसपिपीलाई उसले इम्प्लिमेन्ट पनि गर्छ भन्ने मलाई लाग्छ। अर्को स्पेसल फोर्स छ अमेरिकनहरूको, हेर्नुहोस्, त्यो स्पेसल पर्टिकुलर पर्पोजले त्यो स्पेसल मिलिटरी फोर्स यदि नेपाल लाइन गर्यो भने एसपिपी भन्दा त्यो बढी खतरनाक हुन्छ। अब हेर्नुहोस्, अहिलेको सरकार बन्ने बित्तिकै दुईटा हाई अफिसियल नेपाल आएर गइसके होइन। नयाँ सरकार बनेपछि सबै छिमेकी मुलुक, हाम्रा मित्र राष्ट्रहरूकोमा जाने, उनीहरूकोबाट आउने, यो सामान्य कुरो हो। तर नेपालको कन्टेक्स्टमा अमेरिकीहरूको यो चासोलाई हामीले सामान्य डिप्लोमेटिक नर्म्सको रूपमा मात्र हेर्न मिल्दैन। यसका पछाडि कतै ठुलो योजना त भइराखेको छैन भनेर शङ्का गर्ने ठाउँ छ। अब म तपाईँलाई बताउँछु, एसपिपी हामीले इतिहास हेर्ने हो भने एसपिपी जुन जुन मुलुकमा गए नि ती ती मुलुकहरू अधिकांश अहिले स्वाहा भएका छन्। तपाईँ
यो अमेरिकन डिजाइन
त्यो स्टेट पार्टनरसिप प्रोग्राम भन्ने त्यो प्रोग्राम अमेरिकाको जुन जुन देशमा ले साइन गरेर त्यहाँको सेना केही 500 सेना होला बोलाउनु त। अब भन्नुहोस् त, हाम्रो यहाँको बाढी पहिरो आदि इत्यादिबाट जोगाउनु छ अमेरिकी सेनालाई त्यो पेपरमा, अग्रिमेन्ट पेपरमा मनाङ मुस्ताङ नै किन चाहियो? चिनको बोर्डरै किन चाहियो उनीहरूलाई? अब एमसिसीमा जुन ट्रान्सफर्मर लाइन तान्ने छ त्यसको घुमाएको हामीले त्यसको एउटा नक्सा हेरौँ, त्यो पनि तपाईँ स्ट्रेटेजिक टाइपको छ, स्ट्रेटेजिक अब्जेक्टिभबाट त्यसलाई एउटा डिजाइन गरिएको छ। त्योभन्दा खतरनाक त एसपिपी हुँदै हो, अर्को स्पेसल एउटा मिलिटरी फोर्सको ल्यान्डिङ हो। अब त्यो बारे अलिअलि मात्रै छ, तर एसपिपी त ऊ भइसकेको कुरा, त्यो त कमान्डर इन चिफको सिग्नेचर भएको पेपरै बाहिर आयो नि तत्कालीन कमान्डर।
तर अहिलेको सरकारले त यसलाई अब यी यस्ता खाले एमसिसी एसपिपी जस्ता चिजहरू चाहिँ हामी इम्प्लिमेन्ट गर्दैनौँ भन्ने खाले स्टेटमेन्ट पनि आइसकेको छ।
अब एमसिसीको त कुरै भएन, त्यो लागू भइसकेको। अब भइसकेपछि अब पावर कन्ट्रीसितको कुरा हो, हामीले त्यसमा म त्यसलाई विथड्र गर्नुपर्छ भनेर भन्दिनँ क्या त्यो चाहिँ नि। अब त्यो 5-6वटा प्रधान
हजुरको भनाइलाई भन्ने कुरा गर्ने हो भने एमसिसी भन्दा एसपिपी निकै खतरनाक छ
होइन, एसपिपी भनेको डाइरेक्ट मिलिटरी सित भयो।
मिलिटरी फोर्सको।
नेपालको फरेन पोलिसी कुनै पनि एउटा नन अलाइन भएको भएर कुनै पनि मुलुकको सैन्य गठबन्धनसित चाहिँ नि जोडिँदैन। त्यो लाइटमा एसपिपीभन्दा जान हुँदैन। एमसिसी रियल भने जस्तो इकोनोमिक हो, तर त्यसको अब्जेक्टिभ इन्डो पेसिफिकलाई एउटा सहयोग पुर्याउने मात्रै हो, त्यो आफैमा मिलिटरी सङ्गठन होइन, असिस्टेन्ट चाहिँ नि होइन। तर एसपिपी चाहिँ नि त्यो मिलिटरी उसमा जान्छ, रिलेसनसिपमा जान्छ। त्यसैले त्यो चाहिँ नि गर्न हुँदैन नेपालले। जहाँसम्म तपाईँले भर्खरै भन्नुभयो सरकारले एमसिसीमा अब विथड्रको त्यो सम्भावना छैन। पहिला 5-6वटा कतिवटा प्रधानमन्त्री, पछिल्लो 7वटा प्रधानमन्त्री आइसक्नुभयो, उहाँहरूले ओके गरेको कुरा ठिक छ, कन्ट्री टु कन्ट्री रिलेसन त्यसलाई गरौँ, त्यसबाट पुग्न सक्ने जुन नेपाललाई पुग्न सक्ने असर, अब त्यसमा उनीहरूले नेपालमा बसेर अरू केही एक्टिभिटिज गर्न लागे भने त्यसलाई रोक्ने काम त नेपालीको हो नि त, नेपाल सरकारको हो, उनीहरूले गर्न पर्यो। बरु त्यतातिर ध्यान दिउँ। हाम्रा दुईवटा मित्र राष्ट्र, छिमेकी राष्ट्रहरूको नेसनल सेक्युरिटीमा असर गर्ने काम चाहिँ नि हामीले गर्न दिनुहुन्न। हेर्नुहोस्, हाम्रो माटोमा सोइलमा हाम्रा छिमेकीहरूको नेसनल सेक्युरिटीलाई च्यालेन्ज गर्ने काम चाहिँ नि विश्वको अरू कुनै पनि मित्र राष्ट्रले गर्न पाउनुहुन्न। यसप्रति हामी कटिबद्ध हुनुपर्छ, प्रतिबद्ध हुनुपर्छ। चिनको लागि मात्र भन्दिनँ म, भारतको विरुद्धमा पनि यहाँ कुनै गतिविधि गर्न पाइँदैन। हेर्नुहोस्, चिनले पनि भारत विरुद्ध पाउँदैन, भारतले पनि चिन विरुद्ध पाउँदैन, र चिन र भारत दुवै विरुद्ध अमेरिका तथा युरोप कुनै पनि मुलुकले त्यो गर्न पाउनुहुन्न। यो कुरा हाम्रो इन्टरनेसनल रिलेसनको मापदण्ड हुनुपर्छ, बेसलाइन हुनुपर्छ। यसबाट तलमाथि गऱ्यौँ भने हामी सिधै युक्रेन बन्छौँ। यो कुरामा हामी सचेत हौँ।
त्यसो हो भने अहिले नेपालमा हेर्ने भने यतिखेर जनताले लगभग लगभग 2/3 दिएको सरकार छ। यो सरकारको हजुर पूर्व राजदूत र एउटा अन्तर्राष्ट्रिय सम्बन्धको ज्ञाता भएको कारणले पनि अहिलेको यो सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध फरेन पोलिसीलाई चाहिँ कसरी लिएर अगाडि बढ्नुपर्छ?
अब यहाँले बिल्कुल ठिक भन्नुभयो, जनताले लगभग 2/3 दिएको छ, उनीहरू सत्तामा छन्। यस्तो चिजहरू इतिहासमा बेला बेला हुन्छ। कुनै बेला नेकपा माओवादीको पनि राम्रै भोट आएको थियो होइन, अनएक्सपेक्टेड, काठमाडौँ सबै स्वाइप गरेको थिए, लगभग स्वाइप गरेको थिए। अब त्यसले गर्दा त्यो चाहिँ नि हुन्छ। अब जनताले यसरी डाइरेक्ट भोटै हालेर जिताइसकेको अवस्थामा मेरो अरू यसमा मैले अरू केही लान्छना लाउन चाहन्न। तर मेन कुरो अहिले तपाईँले गरेको जुन प्रश्न छ त्यस सम्बन्धमा जाँदाखेरि यदि उनीहरू जनताले जुन विश्वास दिएर रास्वपालाई यो हदको एउटा ल्यान्डस्लाइड भिक्ट्री दिलाए नि, त्यसप्रति उनीहरू इमान्दार हुनुपर्छ। यदि उनीहरू इमान्दार हुन्छ, वास्तवमै हुने हो भने उनीहरूले पहिलो काम नेपालमा आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्नमा उनीहरू लाग्नुपर्छ, पहिलो आन्तरिक रूपमा। दोस्रो कुरो भ्रष्टाचार, नातावाद यी चिजहरूको अन्त्य गर्न पाइला चाल्नुपर्छ। यो दुईटा कुरो छ यसमा पनि। यी कामहरू हामीले गऱ्यौँ भनेर एकाएक देखाउने र चर्चामा आउन खोज्ने, पपुलारिटी पब्लिक कन्जम्सनको लागि यी कामहरू गर्ने होइन। इन रियल टर्म्स यी चिजहरू देश र जनताले लङ टर्मै पाउन सकुन् भन्ने वेमा हामीले आफ्ना नीति कार्यक्रमहरू तय गर्नुपर्छ। अहिलेको सरकारले केही कामहरू त गरेको छ, त्यसमा केही पब्लिक कन्जप्सनको लागि गरेको छ, अब केही अब कसैको सनकबाट गरे होला, उनीहरूले गरे, उनीहरूको एनालाइसिस उनीहरूले गर्ला, त्यो पार्टी उनीहरूको पार्टीले एनालाइसिस गर्ला त्यसबारे। तर म के भन्छु भने उनीहरूको अहिलेको काम गराइमा ड्युरेबिलिटी छैन, देशलाई थाहै निकास दिने प्रकारको कुनै नीति तथा योजना छैन। अब नीति का के हुन्छ भने देश राजनीतिक दलको जहिले पनि सबभन्दा पहिलो कुरो विचार हुन्छ, अनि राजनीति हुन्छ, राजनीतिमा कार्यक्रम पनि आउँछ, देशको आर्थिक अरू सबै कार्यक्रमहरू आउँछ, अनि अर्को कुरो सङ्गठन हुन्छ। अब सङ्गठनात्मक रूपमा जसरी आज रास्वपाको भोट आएको छ, सङ्गठन पनि उनीहरूको त्यही तरिकाले बनेको, कुनै एउटा लामो मेहनत गरेर बनेको सङ्गठन होइन। र यो अवस्थामा अब म अरू विभिन्न पक्षमा नजाँदा पहिलो देशलाई आत्मनिर्भर बनाऊँ आर्थिक रूपबाट, नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा उनीहरूले ध्यान दिउन्, त्यसमा विदेशीहरूको जुन एउटा अहिलेको टेक्नोलोजीको दुनियाँमा हाम्रो इन्फ्रास्ट्रक्चर डेभलप गर्दाखेरि हाम्रो डिफेन्ससित रिलेटेड इन्फ्रास्ट्रक्चरहरूमा विदेशीलाई प्रवेश नदिउन्, त्यो हाम्रै डिफेन्स सेक्टरले गर्न पाउनुपर्छ, नेपाली सेनाले गर्नु पर्यो, नेपाल प्रहरीहरूले आफ्नो घर बनाउनु पर्यो भने उनीहरूले गर्नु पर्यो, सिआइबीको बिल्डिङ बनाउनु पर्यो भने नेपाल प्रहरीले गर्नु पर्यो, त्यहाँ अरूले प्रवेश पाउनु भएन। त्यसै गरेर अर्को कुरो के गर्नु पर्यो भने अब मुख्य गरेर अन्तर्राष्ट्रिय सम्बन्धमा जाउँ। अन्तर्राष्ट्रिय सम्बन्धमा एउटा कुरो एकदम हाम्रो नेपालीमा गाँठ बाँध्ने, गाँठो बाँधेर राख्नुपर्छ भन्छन्, त्यो के भने छिमेकीलाई जतिसुकै मिठो बोल्ने, जतिसुकै राम्रो भए पनि टाढाको मित्रद्वारा प्रतिस्थापित गर्ने सोच हामीले नबनाउँ। छिमेकी कहिले हामी साट्न सक्दैनौँ, छिमेकीलाई दुश्मन बनाउनेतिर हामी जान हुन्न। भारत र चीन हाम्रा छिमेकी हुन्, हाम्रो आफ्नो प्रकारको हजारौँ हजार वर्ष पुरानो रिलेसन छ। हामी चीन र हामी अमेरिकालाई ल्याएर चीन नसाटौँ, अमेरिकालाई ल्याएर भारत नसाटौँ, युरोपलाई ल्याएर यी दुईटा देश पनि नसाटौँ। उनीहरू हाम्रा मित्र हुन्, उनीहरूसित मित्रताको व्यवहार गरौँ। तर उनीहरूको यस सम्बन्धमा दुवै देशहरूको हामीप्रतिको सबैभन्दा मेन कन्सर्न, मुख्य चासो भनेको के हो भने उनीहरूको सेक्युरिटी कन्सर्न हो। तिमीहरूको भूमि हाम्रा विरुद्ध उपयोग भइराखेको छ भनाइ नै छ, हुन्न हो सक्ला होइन, भइराखेको छ, त्यो यो कुरो रोक्न पर्यो भन्ने चीन त्यही भन्छ, भारत त्यही भन्छ हो। अब यो कुरोमा हामीले विश्वास दिलाउन सकेका छैनौँ। हेर्नुहोस्, यो कुरोमा जस्तो पहिला केही थियो पञ्चायतको कालमा राजाहरूले एटलिस्ट चीन विरोधी गतिविधिलाई चाहिँ नि म नियन्त्रण गर्छु भनेर उनीहरूले एक हदसम्म विश्वास दिलाएको थियो, नत्र खम्पा विद्रोह अहिले यो देशमा खम्पा विद्रोह होस् त कहीँ दब्छ? दब्दैन हजुर खम्पा विद्रोह अहिले। तपाईँ अब 8 र 9 सेप्टेम्बरको जेनजी विद्रोह दब्न सकेन, खम्पा विद्रोह कहाँबाट दब्ने? त्यसले मेरो भनाइको मतलब के भने छिमेकीलाई दसौँ हजार माइल टाढाको मित्रसित नसाटौँ, दसौँ हजार माइल टाढाको मित्रको कुरा सुनेर उसलाई खुसी बनाउन छिमेकीलाई नचिड्याउँ, हाम्रो दुर्दशा हुनेछ। हाम्रो अहिलेको पिँढी त मर्ला जाला, हाम्रा भोलिका सन्ततिले हाम्रा बाबुबाजेले गलत नीति अपनाइदिँदा आज हाम्रो यो हालत हो भनेर हामीलाई सराप्ने परिस्थिति नबनोस्। हामी दुईटा छिमेकीप्रति बायस नभइकन दुवैको यदि हामी हाम्रो सार्वभौम सत्ताको सम्मान हुनुपर्छ भन्ने कुरा दुवैसित हामीले माग्नुपर्छ, त्यो हाम्रो एक्सपेक्टेसन हुनुपर्छ, त्यो उनीहरूले पुरा गर्नुपर्छ। जस्तो म एउटा उदाहरण दिन्छु, लिपुलेख पासको कुरा गर्नुहोस् न, कालापानी भन्को क्षेत्रको कुरा गरौँ, त्यो नेपाली भूभाग हो, भारतले हामीलाई फिर्ता गर्नुपर्छ। अब लिपुलेख पास त्रिकोणीय बिन्दु हो, त्यसमा चीन भारत नेपाल बसेर निर्णय गर्नुपर्छ। त्यसमा भारत र चीन मात्र बसेर गर्न पनि पाउँदैन, त्यसमा भारत र नेपाल मात्र बसेर पनि गर्न पाउँदैन, चीन र नेपाल मात्र बसेर पनि गर्न हुँदैन त्यो। अब हामीले सुशील कोइरालाको प्रधानमन्त्रीत्व कालमा चीनलाई डिप्लोमेटिक नोट पठाएको छ, यो ट्राइलेटरल पोइन्ट हो र त्यसमा गरिने निर्णय तिनटै देश हुनुपर्छ। हाम्रो तपाईँहरू दुईटा भएर जे निर्णय गर्नुभयो असहमति छ, असन्तुष्टि छ भनेर डिप्लोमेटिक नोट पठाइयो। त्यसका बावजुद अस्ति फेरि गरियो हो। यसरी हाम्रो सार्वभौम सत्तामा चिनको त भर्खरको सानो उदाहरण हो, भारतबाट यो कुरा त भएको भएन छ, कालापानी क्षेत्र भएन, त्यो त 60,000 हेक्टर भूमि त कब्जा नै गरिएको छ।
यो त भारतबाट त पटक पटक भइरहेको अवस्था छ। यही कुरामा मैले जोड्न चाहेँ, वास्तवमा हजुरले भन्नुभयो जुन लिपुलेखकै बाटो जुन अहिले इन्डियाले खोलेर उता चाइना खोल्यो, त्यो परिवेशमा नेपाललाई नजोडिकन उनीहरू दुईटाले मात्रै कन्सर्न लिएर बाटो खोलियो भन्ने कुरा आयो। के वास्तवमा यो गर्न आवश्यक थिएन र नेपाललाई किन बाइपास गरेको होला त यो कुरामा?
अब हाम्रो भनाइ नै त्यही हो, अब मेरो व्यक्तिगत रूपबाट मेरो भनाइ पनि त्यो हो। त्यहाँ नेपाललाई राख्दैमा नेपालले तिमीहरूले खोल्न पाउन्नौ त भन्दैन थियो नि। अब नेपाल राख्ने बित्तिकै त्यो के भइदिन्थ्यो भने त्यसमा सम्भवतः चिनले एउटा स्ट्यान्ड चाहिँ नि लिन पर्थ्यो। त्यो मुख्य चाहिँ नि त्यो गर्ने बित्तिकै कतै कालापानी क्षेत्र नेपालको हो भन्ने कुरालाई चाहिँ नि त्यसले आड दिन्छ कि भनेर भारत भयभीत भएर नेपाललाई नराखेको।
यो कुरामा त चिनले पनि त नेपालप्रति त हेबा प्रवृत्ति त देखाएकै हो नि।
अब म चिनको पाटोमा आउँदैछु। अब चिनले ठिक छ, चिन अब भारतसित डाइरेक्ट अब कन्फ्लिक्ट गर्न सक्दैन थियो, मतलब गर्दैन थियो, त्यो मामलामा सक्दैन थियो, म अरू बाटोमा जाउँला गर्दैन थियो। तर उसले के भन्थ्यो भने जब नेपालले मलाई यो नोट पठाइसकेको छ डिप्लोमेटिक नोटमा यो ठाउँ यो बाटोलाई त्रिदेशीय बिन्दु क्लेम गरेर भनेर उसले कुरा उठाइसकेपछि हामी दुईवटा मात्रै बसेर गर्न अलि मिल्दैन कि, गर्दा तपाईँहरू दुईवटा मिलेर आउनुहोस् अनि म त जहिले पनि छँदैछु भनेर उसले चिनलाई साइड लाउनु पर्थ्यो, लाएन, त्यो गलत हो। अब तपाईँहरू यति सम्झिनुहोस्, नेपाली जनताले यति सम्झियोस्, अहिलेको चिन माओ सेतुङको चिन होइन, अहिलेको चिन देङ सियाओपिङ र उसका उत्तराधिकारीहरूको चिन हो। अहिले ग्लोबल पावर चिन हो। अहिले हामी यसबारेमा यति मात्रै बोलौँ। अब म भन्दैछु कालापानी जुन एरिया, कालापानी लिपुलेख लिम्पियाधुराको कुरा छ, केपी ओली नेकपाको सरकारको बेलामा जसको प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो त्यो बेलामा कुरा उठ्यो, संसदले एक मतले नक्सा पारित गर्यो, बिल पारित गर्यो, नक्सा पारित गर्यो, नक्सा हामीले पब्लिस गऱ्यौँ, सबै गऱ्यौँ। तर के भने यो एक प्रकारले स्टन्टबाजी मात्रै भयो क्या। त्यसमा हामीले के कति काम गऱ्यौँ त त्यसको लागि अब एउटा कुरो त भारत यो विषयमा छलफलै गर्न चाहन्न हामीसित। अब हामी नेपालले पटक पटक एउटा यसबारे डिप्लोमेटिक नोट पठाएको छ, बसौँ छलफल गरौँ भनेर, ऊ गर्न चाहन्न, ऊ कालापानी क्षेत्र मेरो भयो भनेर उसले आफ्नो नक्सामा हालिसक्यो हेर्नुहोस्। अब अर्को कुरो के भने जब भारत हामीसित एउटा कूटनीतिक वार्ता गर्नै चाहन्न हाम्रो भूमिको बारेमा भने नेपालको ओलीको बेलादेखि नै ओली सरकारले नै त्यो पहल गरेर नहुने बित्तिकै मेरो चाहिँ नि प्रस्ताव के भने के गरिन पर्थ्यो भने संयुक्त राष्ट्रसङ्घमा हामीले अथवा यो इस्युलाई अन्तर्राष्ट्रियकरण गर्नु पर्थ्यो, संयुक्त राष्ट्रसङ्घमा लगेर हामीले निवेदन हाल्न पर्थ्यो। जस्तो म भन्छु, नेपाल जब संयुक्त राष्ट्रसङ्घको सदस्यताको लागि निवेदन दियो नि, राणा शासनको अन्तिम प्रधानमन्त्रीको बेलामा को थियो, को को थिए विजय शमशेर, को को थिए कमान्डरहरू, अनि त्यो बेलामा यो कता 47 48 कतातिरको कुरा हो, 48तिर कता छ। अनि त्यो बेलामा यो सोभियत सङ्घ र युक्रेनले भिटो प्रयोग गरिदियो युएनमा, नेपाललाई सदस्यता दिएन हेर्नुहोस्, किनभने नेपाल सोभरेन कन्ट्री नै होइन नि, त्यो ब्रिटिस इन्डियाको कोलोनी हो भनेर दिएन हेर्नुहोस्। सोभियत सङ्घले भिटो प्रयोग गरेर हामीले सदस्यता पाएनौँ। त्यसपछि अन्तिम राणा सरकारले के गरिदियो भने यति बल्क बनाएर डकुमेन्ट तयार गर्न लगायो, विज्ञ लगाएर। त्यो डकुमेन्ट संयुक्त राष्ट्रसङ्घको त्यो चाहिँ नि डिपार्टमेन्टमा जहाँ सदस्यताको निर्णय हुन्थ्यो, जहाँ पटक पटक छलफल गरिन्थ्यो, त्यो डकुमेन्टको बल्क पठायो। ल हामी सार्वभौम राष्ट्र हौँ, बेलायतले भारतलाई कोलोनी बनाउँदा पनि हामीलाई पटक पटक युद्ध लड्यौँ, हाम्रो केही भूभाग हरियो, ब्रिटिस इन्डियाले लुट्यो, तर नेपाल बेलायतको कोलोनी कहिले पनि भएको छैन भनेर बेलायतसित गरेका सन्धिदेखि लिएर बेलायतले नेपाललाई सार्वभौम राष्ट्र मानेको सन्धिदेखि लिएर सुगौली सन्धिदेखि 1923को सन्धिहरू सबै बल्क गरेर सबै पत्राचारहरू, लेटर अफ एक्सचेन्जदेखि लिएर सम्पूर्ण डकुमेन्टहरू पठायो।
नेपालले त्यसपछि राजाहरू आए, त्यसपछिका राजाहरूले पनि सङ्घर्ष गरे, पछि बीपीले उ गर्नुभयो, लास्टमा गएर नेपालले तिनै डकुमेन्टको आधारमा र हाम्रो नेपाली तत्कालीन नेताहरूको पहल कदमीमा युएनको सदस्यता पायो। सोभियत सङ्घले पनि सपोर्ट गर्यो। पछि गएर ऊ कन्भिन्स भयो, उसले बेइमानीपूर्वक त्यो गरेको थिएन, उसले त्यही लागिरहेको थियो र गर्यो, तर ऊ कन्भिन्स भएपछि अहिले हामीले कालापानीको बारेमा पनि त्यसै गरेर यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। युएनको सम्बन्धित विङमा, सम्बन्धित डिपार्टमेन्टमा हामीले हाम्रो क्लेमलाई पुष्टि गर्ने डकुमेन्टहरू त्यहाँ लगेर पेस गर्नुपर्छ, हाम्रो भूमि फिर्ता पाउनुपर्छ भनेर। अब अहिले भन्नु न, उसो बङ्गलादेश र इन्डियाको बिच पानीको विवाद उठिरहेछ, अब पाकिस्तान र उसको बिच पानीको विवाद उठिरहेछ। तपाईँ अब यी चिजहरू पाकिस्तान र इन्डियाको बिच त संयुक्त राष्ट्रसङ्घको उपस्थितिमै भएको हो। अब बङ्गलादेशकोमा अब यी चिजहरू उनीहरूले अन्तर्राष्ट्रियकरण गर्दैछन्। हेर्नुहोस्, बङ्गलादेशले अन्तर्राष्ट्रियकरण गर्दैछ, नेपालले किन नगर्ने? केपी ओलीको बेलामा जो उहाँ मेरो अध्यक्ष हुनुहुन्छ अहिले पनि, कि त्यति बेलादेखि त्योभन्दा पछिका सबै सरकारहरूले यो विषयलाई कुरा उठाइदिएपछि पुग्यो, हामी राष्ट्रवादी भयो, अरू सबैलाई पछाडि पारियो, महेन्द्रलाई पनि गाली गर्न सकियो, उनीहरूको पालामा गएको हो नि त त्यो। तर पछिका नेताहरूले के बुझेनन् भने 17वटा इन्डियन चेकपोस्ट फिर्ता गरे नि त राजाहरूले भन्ने चाहिँ नि त्यो कुरो बाहिर ल्याएनन् उनीहरूले। हेर्नुहोस्, एउटा रहेको हो, अरू 16वटा 17वटा त उनीहरूले फिर्ता गरेका हुन् नि। अब आन्तरिक रूपमा के रिजन रह्यो, के कारणले रह्यो, ल 16वटा भयो म फिर्ता गर्छु, एउटा म बस्छु भनेर ऊ भन्यो कि, यदि त्यो भनेको भए राजाहरूले अब किनकि डाइरेक्ट चिनसित कन्फ्लिक्ट हुने कुरा हो नि त ती 16-17वटा त, अब तिनीहरूलाई अहिले फिर्ता गरौँ त्यसलाई भोलि ल्याउँला भन्ने स्ट्रेटेजी अनुसार उनीहरूले त्यति बेला त्यो छोडे कि त्यो I don't know है, त्यो हामीलाई थाहा छैन, इतिहासको गर्तमा छ, भोलि कसैलाई थाहा हुन्छ हुन्न भन्ने पनि थाहा छैन त्यो कुरो। त्यसले गर्दा मेरो भनाइको मतलब के भने नेपालको राजनीतिमा स्टन्टबाजी एउटा फेसन छ, चुच्चे नक्सामा पनि स्टन्टबाजी गरेको देखियो। अहिलेसम्म कुनै एउटा न पत्राचार गर्ने, न केही गर्ने, न अन्तर्राष्ट्रियकरण गर्ने, अब यी कामहरू नेपाल सरकारहरूले चाहिँ नि अहिलेसम्मका सरकारले गरेनन्। र अहिलेको सरकार यदि साँच्चीकै जनताले जुन रूपमा ल्यान्डस्लाइड भिक्ट्री उनीहरूलाई दिलाएको छ त्यसको सम्मान गर्न चाहन्छन् भने कालापानी, लिपुलेख, लिम्पियाधुरा उनीहरूले नेपाल ल्याउनु फिर्ता, नेपालमा फिर्ता ल्याउनुको निम्ति उनीहरूले एउटा विज्ञहरूको टिम बनाउन् नेपालमा, र त्यो विज्ञहरूको टिम बनाएर त्यसको लागि डकुमेन्टहरू कलेक्ट गरून् र त्यो डकुमेन्ट उनीहरूले युएनको सम्बन्धित विभागमा उपलब्ध गराउन्, वकिल राखुन्। त्यहाँ हाम्रा नेपाली थुप्रै वकिलहरू छन्, तपाईँले फ्रीमा लडिदिनुहोस् भनेर भन्दा पनि लडिदिने वकिलहरू छन् हाम्रा, ती वकिल
देशको लागि लड्छन्।
उनीहरू गएर लडिदिन्छन्। नेपाल सरकारको तर्फबाट जाउँ, प्रतिनिधित्व गराउँ। युएनमा हाम्रो मास्टर हुनुहुन्छ, उहाँले लड्नु, उहाँ त्यो कुरालाई अगाडि बढाउनुहुन्छ। अहिले अन्तर्राष्ट्रिय सम्बन्धमा अघि त्यो भने कालापानी लिपुलेखको सम्बन्धमा यदि यो काम गर्छ, यी 4-5वटा काम मात्र यदि गर्यो भने अहिलेको सरकारले चाहिँ नि जनमतलाई सम्मान गरेको मैले मान्छु। तर अहिले उसले एउटै कुरो, यो बदला र प्रतिशोधको भावनाबाट जुन ऊ अहिले अगाडि बढिराखेको छ, एग्रेसिभली अगाडि बढिराखेको छ, र जुन नेपालका प्रधानमन्त्रीले संसदीय व्यवस्था नेपालको संविधानको खिल्ली उडाइरहनु भएको छ, उहाँका गतिविधिहरूले राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्न लागेपछि उहाँ संसद छोडेर स्पोर्ट्स सुमा र सुटमा उहाँ जुन बाहिरिनुहुन्छ, उहाँ कुनै सांसदका प्रश्नहरूको उत्तर दिन आफूलाई बाध्यकारी ठान्नुहुन्न। नेपालका मन्त्रीहरू संसदीय समितिमा जान आवश्यक ठान्दैनन्, जबकि अमेरिका जस्तो पावरफुल, अहिले हेक्सेथ भन्नुहोस् न, अमेरिकाको युद्ध मन्त्रीलाई र्याख र्याख्ती पारे त्यो समितिमा गएर, विदेश मन्त्रीलाई अन्तर्राष्ट्रिय समितिमा र्याख र्याख्ती पार्छन्। अमेरिका जस्तो देशमा मन्त्रीहरू गएर त्यहाँ ह्युमिलेट हुन तयार हुन्छन्, तर नेपालमा नेपाल राजसभाका मन्त्रीहरूले पुरै एउटा बाइपास गर्छन् भने यो हो। यो एउटा अहिलेको अवस्था तपाईँ मलाई सारांशमा भन्नुहुन्छ भने राजसभाको सरकार, त्यसमा पनि त्यो राजसभाले एनालाइसिस गर्ला, बालेन्द्र शाहको नेतृत्वको सरकारले नेपालको संविधानलाई एक पैसाको गनेको छैन, त्यसलाई पाखा लाएर आफ्नो तरिकाले काम गरेको छ। राष्ट्रपति संस्थालाई त्यसले कुनै संस्थाको रूपमा नै हेरेको छैन, आफ्नो तरिकाले काम गरेको छ। र नेपालको न्यायालयलाई त्यसले आफ्नो पकेटको संस्थाको रूपमा लिएको छ र यी कुराहरूबाट ऊ ब्याकट्र्याकमा जाओस्। जनताको 2/3 जुन मत हो, जनताको जुन विश्वास हो, त्यो विश्वासमाथि तुषारापात नगरोस्। हामी इतिहासतिर फर्कौँ। पहिलो संविधान सभाको निर्वाचनमा नेकपा, तत्कालीन नेकपा माओवादीले कुन प्रकारको ल्यान्डस्लाइड भिक्ट्री गरेको थियो, जनयुद्धको 10 वर्षमा नेकपा माओवादीले कुन प्रकारको विजय हासिल गरेको थियो, देशव्यापी रूपमा राष्ट्रिय सेनालाई कसरी हत्याइदिएको थियो, ऊ एउटा प्यारेलल सत्ता चलाउन सकेको थियो। आज नेकपा माओवादीको हालत, त्यसका नेताहरूको हालत के छ, त्यो कुरो त्यो ऐना हो। म रास्वपा र त्यसका अहिलेका प्रधानमन्त्रीलाई त्यो ऐनामा बिहान र बेलुका आफ्नो अनुहार हेर्नको लागि अनुरोध गर्छु।
यो त अहिले हजुरले भन्नुभयो बोल्दै बोल्दैन भन्नुभयो, हिजोकोले धेरै बोलेर बिगारे म नबोलिकन सपार्छु भन्ने एउटा साङ्केतिक एउटा परिदृश्य पनि त हुनसक्छ नि यो त।
अब ठिक छ, तर्कको लागि तर्क र कुराको लागि कुरा जे पनि हुनसक्छ। यो यसमा यो हुँदैन भनेर मैले जवाफ दिने केही पनि हुन्न, यसको मसित कुनै भौतिक जवाफ हुँदैन। त्यो उहाँको एउटा तर्क हो, तर पार्लियामेन्ट्री पोलिटिक्समा त्यो सम्भव हुन्न। पहिलाका नेताहरूले बढी बोलेकोमा दुई मात्रै छैन नि, पहिलाका नेताहरूले बढी बोलेका छन्। जस्तो भन्नु न, यो त हाम्रो मात्र समस्या होइन, अहिले अमेरिकामा अमेरिकी राष्ट्रपति के बोल्नुहुन्छ होइन। तर मूल कुरो हाम्रो देशमा अहिले संसदीय व्यवस्था छ। संसदीय व्यवस्थाका अन्तर्राष्ट्रिय नर्म्स, भ्यालुज, प्र्याक्टिस, रेगुलेसन्सहरू छन्। त्यो व्यवस्था मानुन्जेल त्यो व्यवस्थाबाट को एउटा प्रोसेसबाट सत्तामा पुगेसम्म त्यसका नर्म्स, भ्यालुज, रेगुलेसन, सबभन्दा मूल कुरो त्यसको मूल कानुन संविधान पालन गर्नुपर्ने हुन्छ।
हामी लगभग लगभग कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। धेरै विषयवस्तुहरू हजुर आफैले नै प्रश्न पारिदिइसक्नु भएको छ। वर्तमान नेपालको स्थिति र अन्तर्राष्ट्रिय विषयवस्तुहरू पनि एकदम सारभूत रूपमा हजुरले व्यक्त गर्नुभयो। जाँदा जाँदै अहिलेको सरकारलाई हजुरले के सुझाव दिन चाहनुहुन्छ जसले राष्ट्र राष्ट्रियतालाई चाहिँ जहिले पनि आफ्नो शिरमा राखेर हिँड्न सकोस्?
ठिक छ, अब यसमा मेरो कुनै नयाँ सुझाव छैन, अघि भनेका कुराहरूलाई संक्षेपीकरण मात्रै गर्छु। पहिलो म अहिलेको सरकारलाई, बालेन सरकारलाई के सुझाव दिन चाहन्छु भने आत्मनिर्भर अर्थतन्त्रको निर्माण म आजको आज ओभरनाइट 2 वर्षमा गर्नुहोस् भन्दिनँ, सम्भव छैन। त्यो सर्ट टर्म, मिडियम र लङ टर्म तिनवटा आवधिक योजनाहरू बनाएर देशलाई आत्मनिर्भर बनाउने एउटा बनाउने दिशातर्फ तपाईँहरू अगाडि बढिराखेको हुनुहुन्छ भन्ने कुरा जनतालाई आश्वस्त पार्नुहोस्, नम्बर 1। नम्बर 2, नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा ध्यान दिनुहोस्। नम्बर 3, अन्तर्राष्ट्रिय सम्बन्धमा कुनै पनि एउटा देशको पक्ष नलिनुहोस्। यही नम्बर 3 अन्तर्गत नै छिमेकी र दसौँ हजार माइल टाढाको मित्र सट्टापट्टा गर्ने काम नगर्नुहोस्। दसौँ हजार माइल टाढाको मित्रहरूलाई खुसी पार्नको लागि साथ जोडिएका सधियारहरूलाई चिड्याउने, भयभीत हुने, उनीहरूको नेसनल सेक्युरिटीमा थ्रेट फिल गराउने काम नगर्नुहोस्। अर्को चौथो, कालापानी, लिम्पियाधुरा, लिपुलेक नेपालको भूभाग हो, त्यसलाई फेरि भारतसित फिर्ता लिनको निम्ति ठिक कूटनीतिक पहल गर्नुहोस्। म लड्नुहोस् भन्दिनँ, भारतसित कूटनीतिक पहल गर्नुहोस्। यदि भारत त्यसको लागि तयार हुँदैन भने विज्ञहरूको एउटा टिम बनाउनुहोस् र नापी विभागका पूर्व विज्ञहरू हुनुहुन्छ, अरू विभिन्न विज्ञहरू हुनुहुन्छ, त्यो एउटा टिम बनाउनुहोस्। राणा शासकहरूको अन्तिम शासकहरूले कुन तरिकाले नेपालको सोभरेन्टीलाई युएनमा नेपाल सोभरेन मुलुक थियो जहिले पनि भनेर कन्भिन्स गर्नको लागि कस्ता डकुमेन्टहरू पेस गरेका थिए, त्यसै गरेर कालापानी क्षेत्र नेपालको हो भनेर अन्तर्राष्ट्रिय जगतलाई कन्भिन्स गर्नको निम्ति जे जे कागजपत्र चाहिन्छ एउटा विज्ञहरूको टिम बनाएर तिनीहरूको कलेक्सन गर्नुहोस् र डिप्लोमेटिक प्रयत्न पाइलाहरू असफल, भारतसितको त्यो प्रयत्न असफल हुन्छ भने यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, यसको कुनै विकल्प छैन। यति चारवटा कामहरू गरिदिनु भयो भने तपाईँहरूले जनताको विश्वासलाई चाहिँ नि सम्मान गरेको रूपमा मैले लिनेछु। धन्यवाद।
हस्, हजुरको विशेष सुझाव र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। आगामी एपिसोडमा हामी नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।